कोहीले प्रहार गरेको भन्छ, कोही कोही एक्सिडेन्ट भन्छ।
तपाईँलाई थाहा छैन?
नै त्यो थाहा भएन मलाई। यसै क्रममा त्यहीँ एक्सिडेन्ट भएपछि यता काठमाडौँ पठायो उपचारका लागि। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरो मन छोयो, जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। पर्पोज भन्नाले त्यस्तै भनौँ न, गर्नुभयो गरेपछि अनि भेट भएको त 4-5 महिना भएछ, बिहे भएको 2 महिना भयो। अनि कहिले पनि साथ नछोड्ने अनि सँगैभरि सुत्दाखेरि पनि नबिर्सियोस् क्या, त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो।
हवस्, हरपल बोलिराख्नु।
ल ठिक।
मलाई त केही नै छैन, उनलाई हेरेर राम्ररी गरेर राम्रो बनाउनु मन छ, त्यति नै हो, हिँडाउनु मन छ।
ऊ हिँडेको हेर्न मन छ।
हजुर।
पहिलो भेट हाम्रो 3-4 महिना अगाडि फेसबुकमा भएको थियो, त्यसमा हल्का बोल्दै गएँ अनि त्यसपछि उनले पहिला मन पराइन् अनि त्यसरी नै 20-22 वर्ष उमेरमा केही
एहे, अह, एहे, प्रपोज नै उहाँले गर्नुभयो? धेरै पाइला चाल्नु
गरेर देखाउने उमेरमा यस्तो हुनु त।
लै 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 कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै जाउँ डाँडै पारी नौ डाँडै काटी तिमीलाई म छु म तिम्रो साथी लै निलै लै सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरो मन छोयो जाउँ माया सरर पिर मानेको छ र।
त्यो छोरालाई स्याहार गर्नुपर्छ, काम गर्न नि पाउँदिनँ। अब उनलाई एक्लै छोड्न पनि उनलाई पनि गाह्रै समस्या पर्छ।
विक्रमजी ह्यान्डसम बनेर आउनु भएको छ।
धन्यवाद हजुरलाई, तपाईँको हेराइ राम्रो होला। अवश्य भाग्यले दिएको भनौँ न।
भाग्यले दिएको है।
हजुर
इन्टरकास्ट लभ म्यारिज है, जहाँसम्म लाग्छ फेस हेर्दा।
हजुर,
कसरी पट्याउनु भयो? कसले कसलाई पट्याएको?
बोलीले भनौँ न, बोली र गीत गाएरै।
कसरी लभ पऱ्यो सोध्न मिल्छ? फर्स्टमै मैले लभदेखि गएँ ल। माया भन्ने बित्तिकै कोहीसँग पनि अछुतो रहन सक्दैन माया चाहिँ होइन, सबैलाई मायाको प्यासी हुन्छन्, बालकदेखि वृद्धसम्म। कसरी लभ पऱ्यो? पहिलो भेट सम्झिनु न।
ल भन्दा पनि पहिलो भेट हाम्रो 3-4 महिना अगाडि फेसबुकमा भएको थियो, त्यसमा हल्का बोल्दै गएँ अनि त्यसपछि उनले पहिला मन पराइन् अनि त्यसरी नै
एहे, अह, एहे, प्रपोज नै उहाँले गर्नुभयो?
पर्पोज भन्नाले त्यस्तै भनौँ न, गर्नुभयो गरेपछि अनि भेट भएको त 4-5 महिना भएछ, बिहे भएको 2 महिना भयो भनौँ न।
एहे, भेट भएको चाहिँ 4-5 महिना भयो, बिहे भएको चाहिँ के कुरा देख्नुभयो विक्रमजीमा? विक्रमजीको बोलीले लट्ठिनु भयो कि उहाँको कुरा गराइले लट्ठिनु भयो कि उहाँको गीत हुन्छ नि गाउने शैलीले लट्ठिनु भयो कि?
सबै भनौँ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मनुमाया लामा।
मनुमाया लामा।
हजुर।
तपाईँहरूको घर कति टाढा?
धेरै टाढा छ भनौँ न, उसको सर्लाही मेरो गोर्खा।
ए, सर्लाहीको कुन ठाउँ हुनुहुन्छ? म पनि सर्लाहीको।
सरलाई हरियन।
हरिउनको घुर्कलीतिर हो?
हजुर। होइन।
हरिउनकै हो?
हजुर।
ओके, ल ठिक छ। एकदमै म मेरो दिदी बहिनी पर्नु हुँदो रहेछ, म पनि सर्लाहीको होइन। अब थोरै भन्नुहोस् न, फेसबुकमा कसरी चिनाजानी भएको थियो, एड कहिले हुनुभएको थियो?
नै फेसबुकमा फ्रेन्ड रिक्वेस्ट उनले पठाइन् अनि मैले एक्सेप्ट गरेँ अनि त्यसरी नै कुरा गर्दै गयो।
एहे,
उनले नम्बर मागिन् अनि मैले दिएँ अनि उनले फोन गरिन् फर्स्टमा अनि यसरी नै बोल्दा बोल्दै खै लट्ठ्याएँ कि लट्ठिन्
अह, लट्ठ्याइदिनु भयो। ह्यान्डसम पनि हुनुहुन्छ, मिठो बोली पनि छ र स्वर पनि त्यत्तिकै मिठो छ। के कुराले अट्र्याक्सन गर्यो भन्नुहोस् त?
बोलीले।
बोलीले नि हो। घर परिवारले एक्सेप्ट गर्नु भएको छ लभ म्यारिज भनेपछि?
हजुर।
छैन।
छैन गर्नुभएको।
कसरी आँट आयो विक्रमजीसँग जाने चाहिँ? यो तपाईँको एक्सिडेन्ट चाहिँ कसरी भएको छ?
के भनौँ न। मेरो एक्सिडेन्ट 2074 सालमा भदौ 2 गते पोखरा बस्थेँ। यस्तै दोहोरी साँझमा गीत गाउँथेँ अनि राति फर्किने क्रममा मालीपटन भन्ने ठाउँमा एक्सिडेन्ट भनौँ या कोहीले प्रहार गरेको भन्छ, कोही कोही एक्सिडेन्ट भन्छ, नै त्यो थाहा भएन मलाई।
तपाईँलाई थाहा छैन?
यसै क्रममा त्यहीँ एक्सिडेन्ट भएपछि यता काठमाडौँ पठायो उपचारका लागि।
गीत गाउनुहोस् न थोरै। मनोजी त लट्ठिनु भयो नि, हामी पनि लट्ठिन चाहन्छौँ।
अब कस्तो गीत सुन्न चाहनुहुन्छ त नि?
कस्तो गीत तपाईँलाई गाउँदाखेरि कम्फर्टेबल लाग्छ, गाउँ गाउँ लागिरहेको छ यतिखेर?
म गाउन त जस्तो पनि गाउँछु, आधुनिक लोकगीत पप गीतहरू गाउँछु।
हजुरलाई याद हुने होइन, गाउँदा सजिलो लाग्ने गीत।
एउटा छोटो गाइदिन्छु है त। लै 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 कटैभरिलाई भन्ने कुनै छ र तिमी र मलाई, लै निलैलाई जाउ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी, लै निलैलाई। सारङ्गी रोयो कारोयो जारोयो मेरो मन छोयो, जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई। Thank you.
कुनै Franchise so, कुनै ठुलो सोहरूमा जाने मन छ कि छैन? कि जानु भएको छ?
एकदम पहिला पनि गएको थिएँ म, यो नेपाल टप मोडेल आइकनमा त्यहाँ गएको भन्नाले अब पहिला चाहिँ गोल्डन आइडलमा गएको थिएँ पोखरा, यस्तो भइसक्यो गएको छैन, अवश्य पनि जानेछु।
कुनमा जानुभएको? ए कहिले जानुहुन्छ? उहाँ तपाईँको को पर्नुहुन्छ?
मेरो मम्मी
म जस्तो लाग्छ होला।
मेरो मम्मी। ए मम्मी जस्तै लाग्यो, सँगै बस्ने छोरालाई माया यति धेरै ममता कसको होला भनेर सोधेको थिएँ, मम्मीलाई पनि स्वागत छ।
आफ्नो छोराछोरीको जस्तो कसलाई नै माया हुन्छ र, छोराछोरीलाई माया हुन्छ नि।
कस्तो लागिरहेछ बुहारी छोरालाई सँगै देख्दाखेरि, यति धेरै माया प्रेम देख्दाखेरि?
राम्रो लागेछ, यति खुसी लागेछ।
खुसी लागेको छ। तपाईँहरूले चाहिँ एक्सेप्ट गर्नु भएको छ बुहारीलाई?
हजुर।
कस्तै छिन् छोरालाई कतिको केयर गर्छिन् उनले?
सिकाउँदै गएपछि गर्दै जान्छ, गर्दै गएछन्।
गर्दै जानुहुन्छ।
हजुर, पहिला सुरुमा त कसले नै जानेर आउँछ र, आफूले सिकाउँदैछु, सिकाउँदै गएपछि सबै कुरा गर्दैछिन्।
सबै थोक गर्छ। हामीले कृष्ण अनि रूपालाई देखेका थियौँ होइन, हुन्छ नि कसैले पनि एउटा अपाङ्गता हुने बित्तिकै कोहीले नहेर्ने होइन, कोहीले धेरै अलि होच्याएर बोल्ने, कसैले पनि नजिक हुन नखोज्ने, तर यति धेरै माया हेर्नु न छोरा बुहारीको देख्दाखेरि चाहिँ हजुरलाई हुन्छ नि एउटा आमा भएको नाताले चाहिँ
हजुर हजुर। हजुर। हजुर, माया लाग्छ नि। अब यतिसम्म उनले आधार दिएपछि मलाई पनि यसै आधार भइगयो नि। छोराले आधार पाएपछि मम्मीलाई पनि आधार पा जस्तै भइरहेको छ नि।
पहिलेको छोरा र अहिलेको छोरामा फरक पाउनु भएको छ?
पहिलेको छोरा हजुरले के भन्नुभयो बुझिनँ मैले।
पहिलेको छोरा हुन्छ नि, छोराको बानी बेहोरा केही कुराहरू पनि,
पहिले ठिक हुँदा
हजुर,
उहाँको मुस्कान हुन्छ नि, हरेक कुरामा केही फरक पाउनु भएको छ?
पहिला हेरी त अहिले त मान्छे बनाइरहेको छु, धेरै खुसी छु। पहिला त अब एकदम नाजुक अवस्था थियो कि हजुर, यहाँबाट बोली पनि आउँथेन, यसमा पल छ नि, यही त देख्नु भएन।
ए
आमा छोराको बोली मिसाउन पाइन्थेन।
यहाँनिर
अनि पछि पछि बिस्तारै उनले कोसिस गर्दा गर्दा अनि बोली आयो कि, त्यस्तो कति महिनापछि बोली आयो,
लगभग 7-8 महिना
यति मिठो बोली आउनु रहेछ।
7-8 महिना लाग्यो बोली आउनलाई।
ढिलो आए कडै आए जस्तो
डक्टरले भन्थ्यो कि यसको बोली पनि आउँदैन, यो मान्छे पनि बन्दैन, यसको यो अब एकदम नाजुक अवस्था थियो भनेर भन्नुभएको थियो। अहिलेसम्म डक्टरले भनेअनुसार हामीले हार खाइएको छैन कि, र त पनि कोसिस गर्छु म मेरो छोरालाई मान्छे बनाएर छोड्छु भनेर जहाँ जे गरेर भए पनि मैले साथमै डोर्याएर लिएर हिँडिराखेको छु कि। अहिलेसम्म मान्छे बनाउनु त, तर यसमा अब त्यसमाथि पनि हजुर हजुर, पहिला दोस्रो जन्म भयो।
दोस्रो जन्म दिनुभयो, दोस्रो जन्म पाउनु भएको छ होइन?
हजुर हजुर
पहिलेको जन्म र अहिलेको जन्ममा केही डिफ्रेन्ट पाउनु भएको छ विक्रमजी?
हजुर,
डिफ्रेन्ट
हुन्छ नि लाइफ स्टाइल, पहिलेको लाइफ स्टाइल बेग्लै थियो, अहिलेको लाइफ स्टाइल बेग्लै छ।
धेरै फरक छ नि। पहिला एकछिन पनि नबस्ने मान्छे, डुल्दै हिँड्ने गाउँदै हिँड्ने मान्छे अहिले दुई वर्ष भइसक्यो आफूले भनेको ठाउँमा जान नपाउनु, व्हिलचेयर यात्रा बिताउनु परेको छ।
धेरै फरक छ नि।
एकदम धेरै फरक छ नि, तैपनि खुसी नै छु।
बिचमा त तपाईँको आवाज पनि थिएन भन्नुभयो आमाले होइन?
हजुर
तपाईँ गाउने मान्छेको आवाज गुम्दाखेरि त्यो पल सम्झिनु न, के के कुराहरू मनमा आएको थियो त्यो बेला?
नै अब यस्तै रहेछ भने अब जेमा छ त्यहीमा खुसी हुने भन्थेँ, त्यही सम्झिन्थेँ। बोली नै नआए पनि अब त्यहीमा खुसी हुनु पऱ्यो नि, यसरी नै बिताइरहेँ, एकदम खुसी नै थिएँ।
जस खुसी हुनुहुन्थ्यो त्यही पनि। अलिकति भनिदिनु, तपाईँहरूको झगडा पर्छ कि नै केही केही कुरामा?
पर्छ नि।
पर्छ।
पर्छ नि झगडा त।
सबभन्दा धेरै न्यु खोज्ने को हो?
को?
म त बढी त बुहारी नै जस्तो लाग्छ।
तामाङको रिस कडा हुन्छ भन्थे,
सुन्नु न, सबैभन्दा त बुहारीकै जस्तो लाग्छ बढी।
त्यही त भन्दैछु, तामाङको रिस कडा हुन्छ
हजुर, अब म भन्छु
हो।
जान्छु मैले नै खोज्थेँ।
न्यु खोज्नुहुन्छ तपाईँले हो?
अनि
ए सुन्नु न, बिरामी त अवस्था अब आफ्नो
होइन होइन, यस्तो भयो होला, आमालाई चाहिँ छोराको धेरै ममताले घेरा जस्तो छ है यतिखेर।
ममता त यसै घेर्छ नै होइन, त्यसमाथि भए पनि उनको समस्या अनुसार त अब उनलाई चोट छ नि त, चोट अनुसारले उनलाई अब उनलाई दिमागमा रिस उठिराखेको हुन्छ, पीडा परिराखेको हुन्छ, त्यो आफूले बुझ्न सक्न परेको नि, हो कि होइन भन्नुहोस् त। अब हामीलाई अलिकति काँडा बिज्दा दुख्दाखेरि कति रिस उठ्छ, हामीलाई त्यो काँडा बिज्याभन्दा पनि बढी ठुलो छ चोट, हो कि होइन? त्यो आफूले सचेत भएको मान्छेले सोच्न पर्यो, हो कि होइन? हामी त हिँड्न सक्छौँ, दकुर्न सक्छौँ, हामीलाई उनले वचन दियो भने हामी कतै गएर रुन सक्छौँ, उनी कहीँ जान सक्छन्। उनले जति वचन दिए पनि एकै ठाउँमा हो, कहीँ दौडिन सक्छन्? सक्दैनन् नि।
होइन, उहाँको खुट्टा मात्रै नदौडे पनि उहाँको मन दौडिन्छ, उहाँको प्रतिभा दौडिराखेको छ।
हो, प्रतिभा दौडे पनि तर पनि उनको पीडा छ नि त, त्यो पीडा अनुसारले आफूले राम्रो सकुशलको मान्छेले सोच्न पर्यो नि, हो कि होइन?
एकदम सल्युट छ। यो आमाको मन हो, यो आमाको मन हो होइन।
हो नि त, सोच्न पर्यो।
अब श्रीमतीको मनले अलि भन्दैन होला। के के कुरामा न्यु खोज्नुहुन्छ उहाँले?
त्यस्तो केही छैन खास त, यतिकै।
यत्तिकै न्यु खोज्नुहुन्छ। तपाईँहरूको साथीहरूले चाहिँ के भन्नुभयो उहाँसँग विवाह गर्दाखेरि? एक त इन्टरकास्ट होइन, एक फेरि उहाँ शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ यतिखेर होइन, स्टिल चाहिँ
अन्त साथीहरूसँग कसैसँग पनि बोलेको छैन।
कोहीसँग बोल्नुहुन्न, के कुराले?
छैन, यस्तै कुरा अब के गर्नु।
धेरैले धेरै भन्छन् भनेर।
हजुर
बोलाइरहेको
फ्यामिलीले चाहिँ बोलाउनु भएको छ कि नै?
हजुर
फ्यामिलीले चाहिँ बोलाउनु भएको छ कि नै? बोलाउनु भएको छैन?
छैन, बोलाउनु भएको छैन। अब माया मारिदिनु भएको होला।
माया मारिदिनु भयो।
बुझ्दै गरेर आउनु अनि त्योभित्र पनि लानु पर्छ बाहिर।
मम्मीहरूको याद त आउँछ नि, कि बिर्सिनु भयो श्रीमानको मायाले?
आउँछ। छैन नि बिर्सेको, कहाँ मलाई नि बिर्सिन्छ।
बिर्सिनु भएको छैन भनेपछि कस्तो माया हुन्छ नि। विक्रमजीको के के कुरा चाहिँ मनपर्छ तपाईँलाई?
भोलि गीत गाउने बानी, रिसाउने
स्माइल पनि क्युट छ।
स्माइल, त्यति नै।
सबै कुरा मनपर्छ है आफ्नो श्रीमानको।
हजुर
उहाँको चाहिँ के कुरा मन पर्यो तपाईँलाई, एक्सेप्ट गर्नुभयो?
मलाई पनि सबै नै भनौँ न, उसको जुन मलाई साथ दिने एकदम धारणा गर्नुभयो गरेको थिइन्, त्यो नै उसको ऊप्रति लोभ्यायो मलाई भनौँ न। नत्र त कोही मान्छे यस्तो हुँदा पनि छोडेर जान्छन् भने उसले यस्तो हुँदा हुँदा पनि साथ दिइन्, उसलाई यस्तो भएपछि साथ दिइन्, तैपनि एकदम उसको सोचाइमा नै एकदम मान लाग्छ, सोचाइ नै मान लाग्छ।
यस्तो भएपछि साथ दिने होइन? कहिले काहीँ लाग्दैन ला भन्ने, मम्मी कसैले पनि एक्सेप्ट गरेन भन्ने त्यो मनमा कहिले काहीँ आउँछ आउँदैन? बुढासँग झगडा पर्दा आउँदैन है।
आउँदैन।
तपाईँलाई पनि गीत गाउन आउँछ?
अवश्य गीत गाएरै भेटेको भनौँ न, अनलाइनमा गीत आउँछ,
आउँछ? ओ my God, त्यसो भए हामी उहाँको पनि गीत सुन्छौँ थोरै।
कुन गीत गाउँ त अब?
त्यो तिम्रो इच्छा।
दोहोरी गाउनु न तपाईँहरू।
आउँदैन उसलाई,
दोहोरी आउँदैन मलाई।
दोहोरी भनेर डुएट गीत के कुनै पनि बुढाबुढीले पनि गाउन मिल्ने।
तिमीलाई आउँछ?
कुन गीत
कुन गीत गाउँछ? तिमी रोएको पल भन्ने
आउँदैन मलाई।
तिमी रोएको।
आउँदैन
अस्ति पनि त्यही भन्ने, आज पनि त्यही गर्ने।
उसलाई खासै त्यस्ता गीत आउँदैन,
ओके, कुन चाहिँ गीत गाउन सजिलो लाग्छ?
उसलाई एक्लै गाउँदैन, सुनाउनु
ओके, एकल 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 गाउँ।
अघि गीत गाउँ भने गाइसक्नु भएछ।
गाउनु सुनाउनुपर्छ त्यो
त्यही गीत गाएको थिएँ अघि भर्खर गाएको।
हुन्छ हुन्छ, स्योर।
हस्,
सिकम फाला
ए खाइरहेको छु मैले, सरी। लै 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 कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै जाउँ डाँडै पारी नौ डाँडै काटी तिमीलाई म छु म तिम्रो साथी लै निलै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरो मन छोयो जाउँ माया सरर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र हिलै लै निलै लै जाउँ माया सरर। सरी,
तपाईँहरूले भाग्दाखेरि यही गीत गाउनु भएको थियो?
नै, यस्तो गीत चाहिँ गाइएन
यस्तो चाहिँ गाउनु भएको थिएन।
गीत गाएको थिएन।
नै
फर्स्ट हुन्छ नि त्यो फर्स्ट डे चाहिँ उहाँलाई पाएपछिको खुसी र पहिलेको खुसी, तपाईँले कुनै चिज पाउँदाखेरिको खुसीमा कस्तो फरक पाउनु भएको थियो?
भन्नाले
उहाँलाई पाएपछिको खुसी होइन, र तपाईँलाई कुनै बेला केही चिज पाएर खुसी लागेको थियो होला नि,
हजुर एकदम उहाँलाई पाएपछिको खुसी छुट्टै भनौँ न, सो
त्यो दिन निन्द्रा पनि लागेन होला।
सायद छटपटी होला, छटपटी छटपटी भयो होला। अनि कहिले पनि साथ नछोड्ने अनि सँगैभरि सुत्दाखेरि पनि नबिर्सियोस् क्या, त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो।
हवस्, हरपल बोलिराखौँ
ल ठिक छ, श्रीमतीको लागि एउटा गीत डेडिकेटेड गर्नु न।
श्रीमतीको लागि कोसिस गर्छु है त।
रिसाउँदाखेरि के गरी फकाउनु? गीत गाएर
रिसाउँदाखेरि गीत गाउँथेँ, कोही कोही बेला गीत गाउँथेँ। अब फिल्मकै गीत गाउँछु है त। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै। Thank you.
तपाईँ के गर्नुहुन्छ अहिले? रिसेन्टली तपाईँहरू दुईजना के काम गर्दै हुनुहुन्छ? केही छ त्यस्तो?
नै त्यस्तो केही छैन,
गीत गाउने दोहोरीमा केही पनि छैन अहिले त्यस्तो?
नै त्यस्तो केही पनि छैन।
के गरी पालिरहनु भएको छ श्रीमतीलाई, के गरी पालिरहनु भएको छ श्रीमानलाई? एकअर्कालाई?
यसरी नै सहयोग
त्यही त यही इन्द्रेणीको सहयोगबाट नि।
ए, इन्द्रेणीको सहयोगले मात्रै हो।
आउँछ।
अनि
तपाईँमा चाहिँ के चाहिँ ट्यालेन्ट छ, के गर्न पाएँ भने चाहिँ म गर्नु सक्छु भन्ने छ?
मेरो साङ्गीतिक यात्रा
गायिका
साङ्गीतिक कहीँनिर गीत गाउने मौका पाउनुभयो अथवा त्यस्तो पायो भने चाहिँ गीत गाउनु।
हो। हजुर, अवश्य अवश्य पनि, अवश्य पनि।
तपाईँलाई के गर्न मन छ?
मलाई त केही नै छैन, उसलाई हेरेर राम्रो गरेर राम्रो बनाउनु मन छ, त्यति नै हो, हिँडाउनु मन छ।
ऊ हिँडेको हेर्न मन छ।
हजुर।
के भन्नुभएको छ डाक्टरले अहिले रिसेन्टली?
भगवान् जानोस्, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो माथि हातमा छ।
ट्राई चाहिँ गरिरहनु भएको छ,
ट्राई त अवश्य पनि, ट्राई त गर्नु पऱ्यो नि। 20-22 वर्षको उमेरमा यस्तो हुनु भनेको त एकदम भनौँ बुढेसकालमा भएको खासै थिएन, सबै गइसक्यो भन्ने हुन्थ्यो। तर यो 20-22 वर्ष उमेरमा केही
धेरै पाइला चाल्नुभयो
गरेर देखाउने उमेरमा यस्तो हुनु त त्यो नै स्याड हो। तैपनि ह्याप्पी।
है। भगवान्ले दिएको उसलाई स्वीकार्नुपर्ने हाम्रो बाध्यता पनि छ।
हजुर, अवस्था जस्तो सुकै होस् हाँसेर जिउन सक्नु नै ठुलो हो भन्छ नि। यस्तै अवस्थामा पनि हाँसी खुसी नै छु।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा लाखौँ तपाईँलाई दर्शकहरूले हेरिरहनु भएको
सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन मलाई धेरै सहयोग गर्नुभएको छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरले दिएको सहयोग अवश्य पनि खेर फाल्ने छैन, राम्रो काममा राम्रो गरेर देखाउने छु र हामीलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्, यही नै भन्न चाहन्छु।
के भन्नु चाहन्छु?
सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि देश विदेशमा रहनुभएका सम्पूर्णलाई पनि सहयोग गरिदिनु होला। मेरो श्रीमानलाई उपचार गर्नको लागि केही रकमहरू गरिदिनु होला, हिँडाउनु चाहन्छु, त्यही सहयोग गरिदिनु होला भन्छु।
ओके, तपाईँहरूको अकाउन्ट नम्बर अथवा मोबाइल नम्बर छ?
मेरो अकाउन्ट नम्बर त अब कन्ट्याक्ट छैन, मोबाइल नम्बर 9813650149, 9813650149 मेरो नम्बर।
कन्ट्याक्ट छैन, हामी तपाईँसँग लिउँ फेरि एकचोटि। तपाईँहरूको अमूल्य साथ अनि समयको लागि thank you so much.
हजुरलाई पनि thank you,
हामी चाँडैभन्दा चाँडै यो व्हिलचेयरबाट हटेको देख्न पाऊँ, यही शुभकामना अनि शुभेच्छा।
अवश्य पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूले सहयोग गरिदिनु भयो भने त हटिहालिन्छ नि।
हाम्रो सहयोग हुनेछ र लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ भने उहाँहरूले पनि उहाँहरूको प्रतिभालाई हेरेर, उहाँको अवस्थालाई हेरेर सहयोग गर्नुहुनेछ, यही आशा गरौँ।
हजुर। अब काम गर्न जानु पनि काम गर्न जान त्यो छोरालाई स्याहार गर्नुपर्छ, काम गर्न नि पाउँदिनँ। अब उनलाई पनि उसलाई एक्लै छोड्न पनि उनलाई पनि गाह्रै समस्या पर्छ। अब के गर्ने? त्यही अनुसारले हजुरहरूले सबैले प्रचार गरेर सहयोग गरिदिनु भयो भने हामीलाई बचाइदिनु भयो भने त्यसमा हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। हस् त, नमस्ते, हजुरलाई धन्यवाद।
हस् त बहिनी, thank you so much. तपाईँलाई पनि अनि तपाईँलाई।